भोजपुर जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। राष्ट्रिय खोप तालिका अनुसार जन्मदेखि 15 महिनासम्म र 16 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाले खोप पाएको निश्चित भएसँगै जिल्ला खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समिति भोजपुरका प्रमुख कमल थुलुङले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्नुभएको हो। एक रिपोर्ट।
भोजपुर जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा भएको छ। जिल्लाका 7वटा गाउँपालिका र 2वटा नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। नेपाल सरकारबाट निशुल्क दिने सबै प्रकारका खोप लगाए पश्चात पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न आवश्यक मापदण्ड तथा सूचक पूरा भएसँगै जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरेको स्वास्थ्य कार्यालय भोजपुरकी प्रमुख सृजना वनमालीले जानकारी दिनुभयो।
खोपबाट बचाउन सकिने रोगहरूको खोज पडताल, निगरानी र रोकथाम जस्ता कार्यहरू रहेका छन्। यस क्रममा आइपरेका चुनौतीहरूलाई पनि हामी सबै मिलेर सामना पनि गर्यौँ। हामीले जिल्लाको सबै पालिकाहरूमा यी सबै रणनीतिहरू अपनाएर सबै बालबालिकाहरू पूर्ण खोप लगाएको भनी सुनिश्चितता पनि गरेका छौँ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी एवं प्रमुख अतिथि सुरेश पन्थीले जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न गाउँ, ओडा, टोल, पालिका, जिल्लासम्म सहयोग गर्ने सबै स्वास्थ्यकर्मी जनप्रतिनिधिहरूलाई धन्यवाद दिँदै यसलाई आगामी दिनमा निरन्तरता दिन आह्वान गर्नुभयो।
पालिकाले, त्यहाँको स्थानीय सरकारले, हामी यहाँ प्रदेश सरकारबाट सङ्घीय सरकारका हामी प्रतिनिधिका हिसाबले पनि ती विषय पनि हामीले सुनिश्चितता गर्दै गयौँ। ती विषयलाई पनि हामीले सम्बोधन गर्न सक्यौँ भने यो विषयले निरन्तरता पनि पाउँछ। त्यसमा संलग्न हुने स्वास्थ्य कर्मीहरू, तपाईँ स्वयंसेविकाहरू जति हुनुहुन्छ तपाईँहरूको पनि मनोबल उच्च हुन्छ र त्यहाँका जो बालबालिका, खोप पाउने बालबालिका र खोप पाउनुपर्ने व्यक्तिहरूले खोप पायो भने हामीले स्वस्थ समाज, हाम्रो स्वस्थ परिवार, त्यो स्वस्थ पालिका र स्वस्थ एउटा राष्ट्रको पनि निर्माण गर्न सक्छौँ।
स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सरकारवालाले जिल्लालाई पूर्ण खोपयुक्त तथा दिगोपना कायम गर्न गरेको योगदानको चर्चा गर्दै स्वास्थ्यकर्मीको योगदानको आधारमा उनीहरूलाई दिइने सेवा सुविधा लगायत वृद्धि गरी थप सेवालाई गुणस्तर तथा निरन्तर गर्न सकिने जिल्ला खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समिति भोजपुरका प्रमुख कमल थुलुङले बताउनुभयो।
स्वास्थ्य स्वयंसेविकाहरूको सेवाको लागि सञ्चार खर्च, यातायात खर्च बढाउनु पर्छ। त्यसपछि उहाँहरू पुरस्कृत सरह अहिले हामीले 20,000 दिने गरेका छौँ। उहाँहरूले छोडिसकेपछि 60 वर्ष नाघिसकेपछि उहाँहरू पूर्ण त्यो स्वयंसेविकाबाट पनि बिदा भएर जानुहुन्छ। त्यति बेलाको लागि 50,000 पुर्याइदिनुपर्छ।
कार्यक्रममा जिल्लाका 9वटै स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीलाई सम्मान समेत गरिएको छ, जसमा स्वास्थ्य चौकी बोखिमका सी अयब हिराराज फुएल, अयब सृजना राई, सिनियर अनमी तारादेवी राई, अनमी राधाकुमारी चौधरी, सिनियर अयब फुलमाया तामाङ, अनमी सङ्गीता नेपाल, सिनियर अनमी सावित्रा भण्डारी, अयब देवेन्द्र भट्टराई, अयब सोमा पाण्डेलाई सम्मान समेत गरिएको थियो। इमे समाचारका लागि भोजपुरबाट गोकुल भुजेल।